नमस्ते दर्शकवृन्दहरू, फेरि पनि स्वागत गर्दछु हाम्रो युट्युब च्यानल नौलो प्रयासमा। आज पनि फेरि तपाईलाई एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एउटा भिडियो मैले यस्तै भनौँ न टेक्निकल सम्बन्धी र यस्तै मैले प्रयोग गरेको नौलो प्रयास गर्दाखेरि गरेको भिडियोमा मैले देखाएको थिएँ अनि हामीलाई पनि पैसा कमाउन सिकाइदिनु पर्यो भनेर। अब तपाईलाई म एकदमै सजिलो तरिकाले भिडियो बनाएर पैसा कमाउने म तरिका बताउँदैछु। सबभन्दा पहिलो तरिका चाहिँ हो, तपाईँ जति पनि टिकटकमा एकदम भाइरल भइसक्नु भएको छ, अब टिकटकमा होइन कि युट्युब सर्ट्समा आएर तपाईले भिडियो बनाउनु भयो भने महिनाको हजारौँ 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 त लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। म त्यसलाई प्रुफको साथ तपाईलाई यहाँ देखाउन आइरहेको छु। अब तपाईँ टिकटकरहरूलाई एकदमै खुसीको खबर है यो। इन्डियामा अरू विभिन्न भनौँ न 24-25 वटा देशहरूमा यो सुरु भइसकेको छ युट्युब सर्ट्स भन्ने, र त्यसमा युट्युबले भिडियोमा एड लाएर फेरि त्यो एड चाहिँ भनौँ न एडको पैसा पनि क्रिएटरलाई दिन थालेको छ। त्यसैले तपाईले एकदमै त्यो 1 मिनटभन्दा कमको भिडियो पनि बनाएर अब युट्युबमा पैसा कमाउन सक्ने भएको छ। त्यो भिडियो कसरी भाइरल हुन्छ र युट्युब सर्ट्सले कति पैसा कमाउँछ भन्ने कुरा म तपाईलाई यहाँनिर हिसाब गरेर देखाइदिन्छु। र तपाईहरु पनि अब आजदेखि सुरु गरिहाल्नुहोस्। टिकटक पनि ठिक छ, तपाईले एकदम फेस भ्यालु बनाउनु भएको छ। टिकटक साथसाथै यदि तपाईको सर्ट्स भिडियो भाइरल भइदियो भने तपाईले महिनाको लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। नत्र तपाईँ जो अब मेरो कम्प्युटर स्क्रिनमा जाउँ, सबभन्दा पहिला म तपाईलाई लाँदैछु यहाँनिर सर्ट्स भिडियो कस्तो चाहिँ कति भ्युज आउँछ भनेर ओपन हुँदैछ। अनि यो भिडियोमा हेर्नुहोस् तपाईँको यहाँनिर यो हु is smarter भन्ने एउटा सर्ट्स भनेर हैन कमेडी टाइपको बनाएको रहेछ। त्यसमा चाहिँ 142 मिलियन्स, आमामामा हेर्नु त 142 मिलियन्स भनेको धेरै पनि एक हप्ता अगाडि 1 विक अगो यतिमा तपाईँको 142 मिलियन 142 मिलियन्स भ्युज आइसकेको छ। तपाईँ राम्रोसँग हेर्नुहुन्छ, तपाईँ यदि युट्युब हेर्दै हुनुहुन्छ भने सिधै एक्सप्लोरमा, पहिला ट्रेन्डिङ भन्थ्यो, अहिले चाहिँ एक्सप्लोरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्योभन्दा मुनि पनि सर्ट्स नै छ, हेर्नुहोस् त्यसमा 64 मिलियन्स भ्युज आएको छ। अनि त्योभन्दा चौथोमा जानुभयो भने पनि यो के अरे सुरुकी सो भन्नेमा गेस the sound challenge भन्ने, गेस साउन्ड च्यालेन्ज होइन, आँखा छोपेर त्यो च्यालेन्ज गऱ्यो होला। यदि तपाईँ पनि अब यो टिकटकमा यसरी भिडियो बनाएर तपाईँ भाइरल भइसक्नु भएको छ भने युट्युबमा आउनुहोस्, सर्ट्स भिडियोको च्यानल बनाउनुहोस्, तपाईँले अब भिडियो हाल्नु थाल्नुहोस्। तपाईँको भिडियो, तपाईँको च्यानल मोनिटाइज हुने बित्तिकै यसरी भ्युज आयो भने कति पैसा कमाउँछ म तपाईँलाई यहाँनिर डेमो भिडियो गरेर देखाइन्छु। यहाँनिर अब म म्युट गर्नु पर्ला साउन्ड, किनभने कपिराइट लाग्न सक्छ। यहाँ हेर्दै हुनुहुन्छ हु is smarter भन्ने सिम्पल कति मिनटको छ, 29 सेकेन्डको भिडियो छ। अनि यहाँ चाहिँ तल देखिरहनु भएको छ यो 142 मिलियन्स भ्युज होइन। यसलाई कपी गर्छु है म साथीहरू, अनि कपी गरेर म क्यालकुलेटरमा लाँदाखेरि हेर्नुहोस् है यहाँनिर यति भ्युज आएको छ। हेर्नुहोस् 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड, आमामामा 142 मिलियन्स भनेको 14 करोड 25 लाख भ्युज हुँदो रहेछ साथीहरू। अनि यसलाई म कतिले मल्टिपल गरिदिन्छु भने यदि एड बजी यो भिडियोमा एड आइसकेको छ साथीहरू, अनि त्यही भएर यो भिडियोले कति कमाउँछ हेर्नुहोस् है, 0.0001 दसौँ भाग, एक डलरको पनि सयको पनि सयको एक भनौँ न त्यो सेन्टको पनि आधीको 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 हिसाब गर्दा पनि यो भिडियोले कति कमायो हेर्नुहोस्, एक दस सय हजार दस हजार, 10,000 भनेको यति पैसा भनेको चाहिँ अब हेर्नुहोस् है कति हो, लगभग नेपाली रुपियाँ 16,38,114 रुपियाँ 80 पैसा। हेर्नुहोस् है एक लाख अनि सोह्र लाख, 16,38,114 रुपियाँ यो भिडियोले कमाउँछ। यो प्रुफ हो साथीहरू। अब यहाँनिर त्योभन्दा तल पनि म तपाईँलाई फेरि एक्सप्लोरमा लगेर देखाउन छु। यो ट्रेन्डिङ भन्छ, यो ट्रेन्डिङ भिडियो मैले देखाएँ हु is smarter भन्ने चाहिँ 142 मिलियन्स भ्युज 1 विक्स अगोमा अपलोड गरेको। दोस्रो छ love to prank my husband भनेर हैन सुरुकी सोले हालेको छ, यो 64 मिलियन्स। अनि अर्को छ 47 मिलियन्स, होइन सरी 56 मिलियन्सको गेस the sound challenge भन्ने। साथीहरू अब तपाईँहरूले टिकटकमा त अब कति कमाउँछ त्यो मलाई थाहा थिएन, टिकटकको बारेमा थाहा छैन। तर युट्युबको बारेमा चाहिँ मेरो च्यानल पनि मोनिटाइज भएर पैसा कमाउन थालेको भएर चाहिँ तपाईँहरूलाई जानकारी दिएको। अब तपाईँ टिकटक भिडियो बनाउनुहोस्, त्यहाँ पनि टिकटक भिडियो बनाउनु छोडेर युट्युबमा एकचोटि ट्राई गरे कसो होला।